नमस्ते साथीहरू, फेरि स्वागत छ HTML part 3 मा। म हुँ प्रशिक्षक कम्प्युटर गुरु निमराज बुढाथोकी। तपाई अहिले हेरिराख्नु भएको छ न्यू सिटी कम्प्युटरको उत्पादनमा केही भिडियोहरू तपाईहरुलाई हेल्प गर्नको लागि म 24 घण्टा तयारी छु। अब हामी आज मार्किङ गर्ने, कसरी चाहिँ अक्षरहरूलाई घुमाउने त HTML मा भन्ने कुराहरू सिकाउन गइरहेको छु। त्यसको लागि पहिला के लेख्ने त भन्दाखेरि मार्क्यौँ बिहेभियर लेख्ने अनि बराबर लेखेर स्क्रोललाई बन्द गरिदिने यसरी इन्भर्टेड कमाले, डबल इन्भर्टेड कमाले। त्यसपछि डिस्क्रिप्सन बराबर लेफ्ट लेख्ने, स्क्रोलिङ टेस्ट लेख्ने। स्क्रोलिङ टेस्ट भनेको छ, यसको ठाउँमा तपाई के लेख्न पनि सक्नुहुन्छ भन्दाखेरि अरू पनि लेख्न सकिन्छ। स्क्रोलिङ टेस्टको ठाउँमा जस्तो कुन टेस्टलाई गराउने हो, जस्तो निमराज बीसी भनेर मैले लेखेँ, सरी
डबल बेड बनाउँदै
बीसी।
त्यो ठुलो होटल खुल्याएको छ त होइन, त्यो माथिल्लोपट्टि घर बनाएको छ त एउटा, त्यही बनाएर यस्तो भएको क्या।
अब यसलाई खोलिदिउँ। कोडिङ केही मिस्टेक भएको छ,
यहाँ सबैको
धुलो उड्छ होला त यार,
उड्दैन।
हेड लाउनुपर्छ।
केही गर्नु पर्दैन, यहाँ सबैलाई त्यो खेरखार बनाएन, यहाँ मेसिनले पेल्छ, एक कुरो त्यहाँ दल्छ, मजासँग फिर्ता हुन्छ। यहाँ पुरै फिटिङ लेट गराउन लागि आउँछ खेर बनाइदिन्छ कि। बनाउनु पर्छ क्या है, नबनाउने मान्छे कोही त्यहाँ यहाँ सानो कान्ता यहाँ केसम्म सबैले बनायो, नबनाउने पैसा क्या फाल्तु गरेर त्यस्तो हुन्छ कि
ज्ञानेश्वरले चिट्ठा बनाएको छ बाक्चाबाट। बाक्चामा एउटा पुल छ रोल्पाको, त्यो पुलिसले एक रुपियाँ किन भन्छ,
यहाँ निमराज BCS लेखेको छ, घुमिरहेछ। यस्तै घुमाउन सकिन्छ, यस्तो खालको ट्यागहरू युज गरिन्छ। म अब अर्को ट्याग सिकाउँछु जुन ट्यागबाट टेबलहरू डिजाइन गर्न सकिन्छ। टेबलहरूको लागि कस्तो ट्याग युज गर्ने त, लेखेर सम्भव नहुने भावनाले यो भिडियोहरूमा देखाउनको लागि यो टेबलको कन्सेप्ट ल्याइएको हो। टाइटल लेखा छ, हेडल, यो सबै लेख्नुपर्छ तपाईँहरूले, यो सबै कण्ठ गर्नुपर्छ, कण्ठस्थ पार्नुपर्छ। यो चाहिँ कलरको कोड हो, बोल्डर भनेको छ, कुनै अक्षरलाई बोल्डर बनाउने भनिरहेछ। जस्तो टेबल हेडर, जस्तो टेबल कल लेखा छ, टेबल सेल लेखा छ, कतिवटा सेलहरू बनाउने, यो खालको यो टेबल बनाउनको लागि युज गरिरहेछ। जस्तो यसलाई अब मैले खोलिदिएँ,
यहाँ मात्रै गर्दा गर्दा भित्र आइयो।
टेबल देखायो, यसरी टेबल देखाउँछ। त्यो अरू पनि केही देखाउन खोजिरहेको छु मैले, जस्तो 7 खोलेँ मैले, यसमा के छ त भन्दाखेरि यो के को ट्याग हो भन्ने कुरा पनि यसरी सिक्न सकिन्छ, चिन्न सकिन्छ। यसलाई ओपन विथ गरेर मैले नोटप्याडबाट खोलेँ। यो के हो भन्दाखेरि
सोल्टी फोन आयो।
होइन।
यो खास डकुमेन्ट देखाउनको लागि हो।
अनि त्यो वरपर चाहिँ त्यहाँ चाहिँ अब त्यहाँ त्यति चाहिँ अब माटो त्यो खालको मोड चाहिँ जुन माटो खालको खालको बनाएको थियो त्यहाँबाट हुँदैन, बरु मान्छे गैँडागाडी आउँछ त्यहाँ चाहिँ म अलि त्यो अलिक छेउ हुने त्यस्तो त्यो सम्भव पनि थिएन होइन।
योबाट कुनै डकुमेन्ट देखाउन खोजिएको थियो, त्यो डकुमेन्ट नभएको हुनाले यहाँ देखिरहेको छैन। कुनै डकुमेन्टहरू राख्नु पर्यो भने कलरहरू दिन सकिन्छ। यसरी कलरहरू दिने हो भने ठ्याक्क डकुमेन्टमा हेर्छ।
अलि हल्का सम्भव हुने भए त लेखिन्थ्यो, त्यो सम्भव नहुने कुरा चाहिँ मैले पहिला आएको होइन।
यो सम्बित भनेको छ, यो बटन क्रिएट गर्नलाई, खास गरी डकुमेन्टमा बटन क्रिएट गर्नलाई कस्तो खालको बटनहरू बनाउने, जस्तो प्रिन्ट बटन बनाउन सकियो, जस्तो इन्सर्ट बटन बनाउन सकियो, ट्याब बटन बनाउन सकियो।
अनि पर धेरै सम्भव छ नि त। अनि अरू अब के हो विवाद हो, अब मलाई थाहा छैन। अब अध्यक्षलाई के अरे के अब अध्यक्षलाई फोन गर्नु, अध्यक्षसँग कुराकानी गर्नु, त्यो गराउनु होइन।
यस्ता बटनहरू यहाँ क्लिक गर्नको लागि यो युज गरिन्छ। यहाँ यो बटनको लागि यो खालको कोडिङ तपाईलाई आवश्यक पर्छ।
अनि त्यो त यही बाध्य भइन्छ। अब के अरे फागुन पनि लाग्नु लागेको, फागुन लाग्छ
यो कोडिङले के बटनहरू बनाएको छ, जस्तो सुम्बित भन्ने बटन छ, यसलाई सुम्बित नबनाएर सिटी बनायो भने हामी सिटी नै देखाउँछ उता।
अनि अब अध्यक्षलाई फोन गरेर भन्नु।
मैले यसलाई सेभ गरिदिएँ, सिटी देखाउँछ। अब हेर्नु होला, फेरि सिटी देखाइदिन्छ अब।
नै उहाँले मलाई मैले भने नि त उहाँलाई तपाईँको सम्झौता गाउँको सम्बन्ध थाहा छ कि थाहा छैन भनेर सबै गाउँको सम्झौता भयो हो, कोही कुराले मिटिङ बस्यो बैठक बस्यो, के हुन्छ तपाईँ कहाँ आउने भने कि म गएँ आउन त्यति जान्छु म एक दुई एकछिन
तर यहाँ यो बटनले के काम गरिरहेको छैन, किनकि यो सिटी भन्ने बटन हुँदैन। यसरी तपाईहरुले बटनहरू बनाउन सकिने भयो। त्यस्तै गरी अर्को मैले खोलेँ 5.5, अलिकति स्ट्यान्डर्डली स्क्रोलिङ, फास्ट स्क्रोलिङ कसरी बनाउने।
अनि।
अगाडि हामीले स्क्रोलिङ गऱ्यौँ, त्यो स्लो थियो, फास्ट भयो, अलिकति अलिक फास्ट फाल्ने भयो। यसको पनि कोड हेर्न सक्छौँ हामी।
यसको कोड हेर्न सक्छौँ।
होइन सर, म अप्ठ्यारो पर्ने मैले सर सुन्नु सुन्नु सुन्नु, मैले अप्ठ्यारो पर्ने काम गरेको छैन।
यसमा अलिकति फास्टको लागि हिडनली भनेको के अरे हिडन ओभरलो हिडन भएको छ।
मैले अप्ठ्यारो काम आफू किन गर्नु है? त्यहाँ मैले चाहिँ त्यहाँ 2 दिन लागेको मान्छेमा त्यो अब मुद्दाले देखा होला नि, त्यो पैसा त्यो होइन।
यसको वाइडहरू राख्ने, हाइटहरू राख्ने गरी राख्न सकिन्छ। स्क्रोलिङ
अनि
गर्नको लागि अक्षरहरू दिएको छ। स्क्रोलिङ टेस्ट भनेको छ। यो स्क्रोलिङ टेस्टमा
अब मलाई सुन्नु, अब त्यहाँ जग्गा नपिन दिने कहाँबाट नाप्ने? त्यो आकाशमा नाप्ने मिल्दैन। अनि अब मैले के भन्नु त? अब
COMPUTER computer,
मैले फोन गर्दैन, मलाई सुन्नु, अब मैले फोन गर्दैन होइन। यदि तपाईँ त्यहाँ यदि सम्झौता मिलाउन सक्नुहुन्छ छिटो फोन गर्नुहोस् मलाई होइन।
यो सिटी कम्प्युटर लेखेको छ।
म फेरि अब लगत्तै फेरि एकचोटि त्यहाँ आउँला होइन, एकचोटि केही पनि भइकन आइदिउँला होइन।
अलि फास्ट बनाउनको लागि यो ट्यागको युज गरिने भयो।
अब यदि तपाईँ मैले त्यहाँ अब के सम्झौता मिलाउन सक्नुहुन्न भने चाहिँ मैले त्यहाँ लडेको होइन, मैले त्यो मेरो काम होइन होइन।
तपाईहरुले अब पढ्नुपर्ने कुराहरू दुईवटा कुराहरू मेन गरी तपाईले सिक्नुपर्ने छ। के के सिक्नुपर्छ? कलर कोडिङको त्यो के भन्छ कलरको कोड नम्बर सिक्नुपर्छ। त्यसपछि अर्को कुरा के सिक्नुपर्छ त भन्दाखेरि विभिन्न खालका ट्यागहरू सिक्नुपर्छ।
अब
ट्यागहरू त्यसको लागि तपाईलाई म डकुमेन्टहरू मैले अघि नै देखाइसकेको छु, ती डकुमेन्टहरू युज गर्नुहोला तपाईहरुले।
मैले उहाँलाई सबै कुरा सबै भनिसकेँ, तपाईँ सबै सम्झौता अनुसार ठिकै छ भन्नुभयो, अनि के सबै पेमेन्टमा छ सबै अनुसार भयो भनेर भन्नुभयो।
तर यदि तपाईसँग मनमा उठेका जिज्ञासाहरू छ, प्रश्नहरू छ भने मेरो युट्युब पेजमा गएर मेरो युट्युबको त्यो तलतिर तपाईले कमेन्ट बक्समा गएर कमेन्टहरू लेख्नुहोला।
अब उहाँ चाहिँ भनिसकेको थिएँ।
त्यसपछि म तपाईहरुलाई त्यसको सही जवाफ लेखेर अथवा भिडियो तयार गरेर पठाउनेछु।
अरे त्यो समस्या मलाई भन्दा के अब त्यो तपाईँ समितिलाई पर्ने हो, मैले समितिको नथाहा, अब मैले त्यो समस्या के के राख्ने आफ्नो जाने नथाहा आएन होइन।
वेबसाइट डिजाइन गर्नु पर्यो, कम्प्युटरहरू मर्मत गर्नु पर्यो तथा वेब तथा अन्य computer hardware, software, networking, power solution लगायतका कामहरू गर्नु पर्यो।
अनि मलाई त समिति नभनेको मैले त्यो आधी बेलदेखि नथाहा, म त मैले गर्दै गर्नु समितिलाई भन्नु न।
सिसी क्यामेरा, सीसीटीभी सम्बन्धी कुराहरू बुझ्नु पर्यो, सुन्नु पर्यो अथवा तपाईले आफूलाई पनि IT power backup सम्बन्धी अन्य कामहरू गर्नु पर्यो भने एकपटक सम्झनै पर्ने नाम हो, नाम न्युज सिटी कम्प्युटर हो।
तपाईँ सुन्नु न, तपाईँको ठाउँ के तपाईँ हेरेर त्यहाँ 2 दिन लाग्यो।
न्युज सिटी कम्प्युटरमा आएर पुग्नुहोस्। K7 को आधिकारिक विक्रेता।
अब।